बालेनको कुरा हैन, बालेनको विरोध किन गरेको भन्छ है। उसको विरोध गर्ने नगर्ने भन्ने कुरा होइन, साँचो र सत्य कुरा के हो त्यसको पक्षमा म सधैँभरि आफूलाई उभ्याएको मान्छे हो होइन। अहिलेदेखि होइन, तपाईँको 10-15 वर्ष भयो एक्लै पनि संघर्ष गरेर हिँडेको मान्छे हो म। अनेक परीको तपाईँको चाहिँ नि होइन दुःख र कष्ट यातना सहँदै हिँडेको मान्छे हो है। त्यो मान्छेले होइन सिंहदरबार जलाउने स्टेटसहरू लेख्ने, त्यसले चाहिँ के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ नि युथमा होइन साइकोलोजिकल्ली त्यो कुरालाई चाहिँ तपाईँको उसले इन्जेक्ट गरायो। लास्टमा गएर यो जेनजीको आन्दोलन उठाउने, जेनजीलाई ल है यता त्यता भन्ने उही, अनि सडकमा ल आउनु पर्यो तपाईँले नेतृत्व लिन भन्दाखेरि नआउने होइन। उसले सडक तपाईँको नेतृत्व लिन नसकिसकेपछि जेनजीले चाहिँ तपाईँको हर्क साम्पाङलाई गर्नुपर्छ भनेर म यहाँदेखि तपाईँको होइन धरानदेखि 500 किलोमिटर पर गाडीमा, सडकमा कोही थिएन होइन, गाडीमा चाहिँ 500 किलोमिटर पर गएर मैले चाहिँ उयो गर्नु खोज्दाखेरि फोन गर्दाखेरि नउठाउनु, के हो त यो विषम परिस्थिति के छ कसो छ के गर्ने भनेर म सल्लाह गर्नु खोजेको थिएँ। फोन उठाएन। लास्टमा गएर तपाईँको को को के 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 भन्ने कुराहरू आयो है। मान्छेलाई उठाउने यत्रो तपाईँको नानीहरूलाई चाहिँ नि होइन स्कुलको पोसाकमा आएको छ, ती पोसाकमा हानेको टाउकोमा गोली हानिदिएको छ है, त्यस्तो खालको स्थिति, विभत्स स्थिति।